करिब ६ महिनादेखि ठप्प रहेको पर्यटन क्षेत्र बिस्तारै खुल्दै गएको छ। नेपालको प्रमुख पर्यटन गन्तव्यका रूपमा रहेको पोखरामा पनि गतिविधिहरू सञ्चालन हुन थालेका छन्। लामो समयको लकडाउनपछि पोखरामा सबैभन्दा बढी आन्तरिक पर्यटन भित्र्याउने क्षेत्र प्याराग्लाइडिङ बनेको छ। अहिले पोखराका आकाशमा दैनिक 5देखि 600 हाराहारीमा प्याराग्लाइडिङ उडान गर्ने गरेको नेपाल हवाई खेलकुद संस्था नाले जनाएको छ। सुस्ताएको पर्यटन व्यवसायलाई उकास्न अहिले 50% छुटको व्यवस्था पनि गरिएको छ। नाका महासचिव बलराम आचार्यले प्याराग्लाइडिङमा छुट दिन थालिएकाले आन्तरिक पर्यटकको आकर्षण बढ्न थालेको बताए। प्रकृतिसँग रमाउनेहरूका लागि राम्रो माहौल सिर्जना भएको र व्यवस्थापन पनि चुस्त रहेको उनले बताएका छन्।
आन्तरिक पर्यटकहरू पोखरा आसपास र पोखरादेखि बाहिरका पनि आन्तरिक नेपाली पर्यटकहरू, स्वदेशी पर्यटकहरू चाहिँ आउनुभयो। त्यसले गर्दाखेरि यसको राम्रो एउटा माहौल सिर्जना भएको छ। त्यत्तिकै चाहिँ हामीले त्यही हिसाबले चाहिँ हाम्रो व्यवस्थापनलाई पनि चुस्त दुरुस्त बनाउँदै अगाडि बढाएका छौँ।
अहिले एउटा कम्पनीले प्रतिदिन 2 पटक मात्रै उडान भर्ने व्यवस्था गरिएको छ। समय तालिका मिलाएर उडानको अनुमति दिएको महासचिव आचार्यले बताए। एकै समयमा सबैलाई उडान अनुमति दिँदा टेक अफ र ल्यान्डिङको समस्या उत्पन्न भई दुर्घटनाको सम्भावना हुने भएकाले त्यसलाई व्यवस्थित गर्न समय तालिका निर्धारण गरिएको हो। अहिले पोखरामा नेपाल हवाई खेलकुद संस्थाबाट उडान अनुमति पाएका 338 प्यारापाइलट छन्। 61 प्याराग्लाइडिङ कम्पनी मध्ये 11 कम्पनीले मात्रै लकडाउनपछि उडान भरिसकेका छन्। कोभिड-19लाई मध्यनजर गर्दै सरकारले लागू गरेको सुरक्षा मापदण्डभित्र रहेर पोखरामा प्याराग्लाइडिङ सञ्चालन भइरहेको छ।